यहाँनिर जति पनि यहाँको उयोहरू छ, भूमिपुत्र भूमिपुत्र भन्छ, उनीहरू नेपालबाट आएको भन्नुहुन्छ, यसमा तपाईँको के भनाइ छ?
अब उसको मनमा राजु विष्ट थियो भने हामीलाई थाहा छैन, राजु विष्टको लागि भनेको हो भने चाहिँ हामी केही भन्नु सक्दैनौँ हो कि। अब आलुवालियालाई इतिहास के थाहा छ? उसलाई के थाहा होला कि 1789, 1789 देखि 1816सम्म, 1816सम्म जब सुगौलीको सन्धि भएन त्यति बेलासम्म त आधा सिक्किम र डल्लै दार्जिलिङ त नेपालको अन्डरमा थियो। गोर्खाहरू त्यति बेलादेखि बसेको यहाँनिर। त्यहाँदेखि 1835मा सिक्किमबाट माग्यो दार्जिलिङलाई क्याप्टन लोयडले। त्यसको बादमा 1864मा सिन्चुलाको ट्रिटीबाट भुटानसँग हुँदाखेरि डुवर्स र कालिम्पोङ आयो। त्यो टाइमदेखि छौँ हामी यहाँ, हो कि। अन्त यसले चाहिँ के बताउँछ भने हामीले ज्ञानी सम्झेको मान्छेहरू पनि यस्तो मूर्ख हुँदो रहेछ, केही नजान्दो रहेछ। नजानेको विषयमा नबोल्नु नि एउटा शिक्षित मान्छेले, हो कि। त्यो बेला के रिस भयो भने भूमिपुत्र भनेर योपालि यिनीहरूले मलाई समर्थन गर्दैन, अब यिनीहरूसँग मेरो लिनदेन केही पनि छैन, यिनीहरूको बारेमा जे भन्दा पनि हुन्छ भनेर रिस पोखेको हो त्यो भनेको चाहिँ। अनि हामी त्यसलाई महत्त्व दिँदैनौँ।
दाजु, आउँदो जनसभाहरू अब इलेक्सनको लागि के प्रस्तुति तपाईँहरूको
अब यो अहिले त सबै अनलाइन हुन्छ, त्यसले गर्दा हामीले एप्लिकेसन सबै ठाउँ गरिरहेको छौँ र अब जहिले जहिले त्यो हुन्छ हामी एक एकपल्ट त मूल मूल ठाउँमा जनसभा गरेर हिँड्छौँ। त्यो डेट अहिले आइसकेको छैन, आइसकेको छैन।
फिक्स भएको छैन?
सिलगढी सकिवरी आएको म फाँसीदेवा गएँ, नक्सलबाडी गएँ, चोपडा गएँ, सिलगढीमा गुरुङ बस्ती, प्रधान नगर, सालबाडी, यो जम्मै इलाकाहरू घुमेँ।
हजुर,
त हाम्रो एउटा टिम छ, यो पनि आज यो प्रेस कन्फरेन्स गरेर म बताउन चाहन्छु। भोलि आम आदमी पार्टीको फाउन्डर मेम्बर योगेन्द्र यादव, जो एउटा एकदम ठुलो नाम हो, जसले अहिले स्वराज इन्डिया बनाएको छ उनीहरूले टिम। स्वराज इन्डियाले देशभरि 10 जना उम्मेदवारलाई समर्थन गरेको छ। आफू इलेक्सनमा उठ्दैन, तर उनीहरूले छानेको र उनीहरूले यी 10 जना व्यक्तिहरू पार्लियामेन्टमा पुगे भने अरू मान्छे नजाँदा पनि हुन्छ, यिनीहरू एनफ छ जनताको कुरा उठाउनुको लागि भनेर चुनिएको मध्येमा म एकजना परेँ। अनि आज स्वराज इन्डियाले क्याम्पेन गर्दैछ सिलगढीमा बसेर मेरो पक्षमा। भोलि योगेन्द्र यादव आइपुग्छन्, भोलि हामी के अरे प्रेस कन्फरेन्स पनि गर्छौँ। अनि अब दुईजना तिनजना तपाईँहरू सबले चिनेको मान्छेको नाम भनौँ, यो I can भन्छ यिनीहरूलाई। I can टिमले सपोर्ट गरेको तिनजना व्यक्तिहरूमा साउथ इन्डियाको सुपरस्टार कमल हसन, अर्को सुपरस्टार प्रकाश राज, सिक्किममा भाइचुङ भुटिया, एउटा टिम बसेर त्यहाँ भाइचुङ भुटियाको क्याम्पेन गर्दैछ। अनि मेरो टिम चाहिँ बसेर सिलगढीमा मेरो प्रचार गरिरहेको छ। त्यहाँनिर
पहाडमा उहाँहरू कहिले आउनुहुन्छ?
पहाडमा जरुरत पऱ्यो भने मात्रै ल्याउँछु, किनभने उनीहरू एकदमै व्यस्त मान्छेहरू हुन्, आवश्यक पऱ्यो भने मात्रै। किनभने मैले विशेष गरेर सोचेको थिएँ समतलमा चाहिँ मलाई साह्रो पर्छ भनेर सम्झेको थिएँ, तर म तपाईँहरूलाई फुटेज पठाइदिउँला। मैले पहाडमा भन्दा पनि राम्रो रेस्पोन्स चाहिँ मैले समतलमा पाइरहेको छु। किनभने जहाँ जहाँ गएँ म के अरे क्याम्पेन गर्नु, उनीहरूले भन्छ तपाईँ नआएको भए पनि हुन्थ्यो, মানে আপনি একটা ভালো লোক, আমরা সবাই চিনি, আর যতগুলো ক্যান্ডিডেট রয়েছে তার মধ্যে আপনিই বেস্ট, আপনি না এলেও আমরা আপনাকেই দিতাম भनेर भन्दैछ।
यहाँनिर अहिले हेभी वेटको एउटा लडाइँ भइरहेछ, जस्तो नर्थ बेङ्गलमा एकपट्टि प्राइम मिनिस्टर हुनुहुन्छ त अर्कोपट्टि चिफ मिनिस्टर हुनुहुन्छ। यस्तो लडाइँको बिचमा तपाईँले अब कुन प्रकारले अब यसलाई पार गर्नुहुन्छ भन्ने?
सबभन्दा बलियो त यहाँको मान्छेको मुद्दा हो नि। प्राइम मिनिस्टर पनि भन्नु भने बाहिरैको हो, दार्जिलिङबाट भएको मान्छे होइन। चिफ मिनिस्टर पनि बाहिरैको, दार्जिलिङबाट भएको मान्छे होइन। म चाहिँ भूमिपुत्र हुँ दार्जिलिङकै, अनि आञ्चलिक दल हो मेरो, अनि मेरो स्पष्ट अडान छ, गोर्खाल्यान्ड ल्याइदिन्छु भनेर भनेको छुइनँ मैले, तर आजसम्म 110 वर्षसम्म गोर्खाल्यान्डको लागि म फाइट गर्छु भनेर जानेहरूले यहाँ गोर्खाल्यान्डको हुङ्कार गरेर चोक बजार, डम्बर चोक र खरसाङको मोटर स्ट्यान्डदेखि बाहिर गोर्खाल्यान्डको आवाज कहिले पनि गएन। म संसदमा गएँ भने म यो प्रश्न राख्छु, गोर्खाल्यान्ड दिन्छौ कि दिँदैनौ? दिँदैनौ भने किन दिँदैनौ? तर्क देऊ। त्यो तर्कको विपरीत तर्क मसँग छ भने म त्यो तर्क राखेर उनीहरूलाई कन्भिन्स गर्छु। उनीहरूको तर्क अकाट्य छ र मैले सकिनँ भने त्यसो भए के भनेर सोध्छु। होइन भने 15-15, 20-20 वर्षमा फेरि एउटा नेता आउँछ, त्यसले फेरि जय गोर्खा जय गोर्खाल्यान्डको नारा लाउँछ, जनतालाई सडकमा उतार्छ, हडताल गर्छ, स्कुलहरू बर्बाद गर्छ, गोली चल्छ, मान्छे मर्छ, तर फेरि एउटा व्यवस्थामा गएर त्यो सकिन्छ। यो त एउटा गाडे घाउ जस्तो, रोग जस्तो भइरहेको छ यो नाराहरू। यसले अब एउटा विश्राम पाउनुपर्छ। त्यो विश्राम पाउनुको लागि न बीजेपीले यो आवाज उठाउँछ, यो कुरा स्पष्ट जनतामा जाओस्, बीजेपी सानो राज्यको पक्षमा छैन। किन छैन भने त्यो त वाजपेयी थियो जो चाहिँ बीजेपी भन्दा ठुलो थियो।
वाजपेयीको कारणले गर्दा यो तीनवटा राज्य बनियो। त्यहाँदेखि यताको स्पष्ट छ उनीहरूको विचार। नभए आहलुवालियाले आफ्नो कुरा भन्दैन, उसले भाजपाको कुरा भन्छ। आहलुवालिया जस्तो मान्छेले त्रिपुरामा गएर दार्जिलिङलाई छुट्याउने हामी विरोधमा छौँ भनेर भाषण दियो। त्यो त आहलुवालियाको होइन नि, त्यो त बीजेपीको भाषण हो त्यो। अनि अमित शाहले, हामीले जब प्रश्न सोध्यौँ, अमित शाहको एउटा प्रेस क्लिपिङ निक्ल्यो त्यति बेला, दार्जिलिङको बारेमा हामीले केही पनि सोचेका छैनौँ भनेर भन्यो। त्यति बेला जसवन्त सिंहको टेन्योर सकिएर 3 वर्ष बितिसकेको थियो आहलुवालिया आएको। भनेपछि यो भ्रममा जनता नबसे पनि हुन्छ कि बीजेपीले चाहिँ हामीलाई अलग राज्य दिन्छ भनेर। त्योभन्दा बरु टिएमसीले स्पष्ट भनिदिएको छ उनीहरू सिधा सिधी हाम्रो दुश्मन हो, किनभने शरीरमा आखिरी थोप्पा रगत रौन्जेलसम्म हामी घुँडा धसेर अलग राज्यको विरोध गर्छौँ भनेर उनीहरूको पार्टीको अडान छ। त्यहाँ थप्ने केही कुरै छैन र उनीहरूसँग आशा गर्ने पनि दरकार छैन। अनि उनीहरूको हातमा पनि छैन भने हामी किन टाउको दुखाउनु उनीहरूसँग? जसकोमा छँदैछ त्यसले के दिन्छ? उनीहरूको स्पष्ट छ। त्यसले गर्दा अब जनताले सोच्नु पऱ्यो, एकपट्टि दिँदै दिँदिनँ भन्ने टिएमसी छ, अर्कोपट्टि यहाँ दिन्छु भनिभरि उहाँ बोल्दै नबोल्ने बीजेपी छ। यस्तोमा आफ्नो कुरा हामीले आफै उठाएनौँ भने र सधैँभरि भरिया जस्तो भएर हामीले कि चाहिँ कलकत्ताको भारी बोकेर आउँछौँ कि चाहिँ दिल्लीको भारी बोकेर आउँछौँ। हामी आफ्नो भारी जबसम्म आफै बोक्ने आत्मविश्वास हामीमा हुँदैन तबसम्म गोर्खाल्यान्ड नमाग्नु। अनि गोर्खाल्यान्ड जो माग्छ, माग्ने मान्छेकोमा चाहिँ त्यसो भए कसले बोक्नु सक्छ यो माग, योबाट हाम्रै मान्छे जानुपर्छ भन्ने विचार हुनुपर्छ। टिएमसीले किन कुरा गर्दैन गोर्खाल्यान्डको? किन कुरा गर्दैन भने कुरा गरोस् त, कुरा गर्ने बित्तिकै 41वटा सिटमा जिरो हुन्छ टिएमसी। बङ्गालीहरूको पनि त आवेग छ अलग राज्यको विरुद्धमा, जसरी हाम्रो गोर्खाहरूको आवेग छ अलग राज्यको समर्थनमा। बीजेपीले किन कुरा गर्दैन? बीजेपी त अपोजिसनमा हुँदा बोल्नु सबभन्दा सजिलो, किनभने अपोजिसनले दिनु पर्दैन। जसवन्त सिंह अपोजिसनमा थियो त्यति बेला उसले पार्लियामेन्टमा, अब म त विधानसभाको अनुभव छ मलाई, मेन्सन आवरमा जे पनि बोल्नु पाउँछ आफ्नो इलाकाको बारेमा, तर विधायकले अलग राज्यको बारेमा बोल्नु पाउँदैन, किनभने अलग राज्य चाहिँ it is a subject of the parliament, यो पार्लियामेन्टको विषय हो। स्पिकरले काटिदिइहाल्छ पहिले, यो सब्जेक्ट यहाँको होइन भनेर भन्छ। जबरजस्ती कराउनु खोज्यो भने मार्शल लगाइवरी बोकेर बाहिर निकालिदिन्छ र सस्पेन्ड गरिदिन्छ। अब यो के अरे विधानसभा कसरी चल्छ भन्ने कुरा बुझ्दै नबुझ्ने साथीहरूले चाहिँ खै त अन्त हर्क सरहरू पनि गएर त्यहाँ गोर्खाल्यान्डको कुरा गरेन त भनेर भन्छ, कोइला दोकानमा गएर मासु ल्याएन त भने जस्तो हो नि यो। जे कुरो छ पाउँदै पाउँदैन किन माग्नु? पागल हो भने माग्छ, मूर्ख हो भने माग्छ, इडियट हो भने माग्छ। हामी शिक्षितहरू त्यस्तो इडियट होइनौँ र हामी यहाँ जनताको आँखामा धुलो हाल्नु चाहँदैनौँ। नपाउने कुरा हामी माग्दैनौँ।
सर अन्त अझ एउटा यो जुन।
त्यो को हो? हिजो अस्तिसम्म हामीले नचिनेको मान्छे हो, होइन? प्रधानमन्त्री आफैले आएर गोर्खाका सपना मेरा सपना भनेर गएको भुल्यो मान्छेले। चियालाई म बोर्डदेखि हटाएर मिनिस्ट्रीमा हाल्छु, ट्रेड एन्ड कमर्स इन्डस्ट्रीमा, किनभने चिया चाहिँ इन्डस्ट्रीमा हुनुपर्ने भन्ने मान्छेले मिनिमम वेजसम्म गर्नु सकेन। 2016मा आएर नगरकट्टामा मोदीले नाम काडी काडी 11वटा जातिको यिनीहरूलाई म ट्राइबल बनाउँछु भनेर भनेको। प्रधानमन्त्रीले भनेको वचन त राखेन, राजु विष्ट को हो? अनि यसको वचनको के महत्त्व हुन्छ? त्यही कारण हामी भन्दैछौँ पहाडको जनतालाई विशेष गरेर म के भन्न चाहन्छु भने 5 वर्षमा एकपल्ट अवसर पाउँछौँ आफ्नो आवाज संसदमा पुर्याउने। त्यो 5 वर्षमा एकपल्ट पाएको मौकालाई चाहिँ एउटा दलको रिस अर्को दलमा झार्नुमा चाहिँ खर्च नगर, खेर नफ्याँक। आज टिएमसीको रिसले बीजेपी, बीजेपीको रिसले टिएमसी। अनि त्यसो गर्दाखेरि त आज रिस झार्छौ अनि 5 वर्ष फेरि त्यही मान्छेहरूलाई गाली गर्छौ जसलाई थप्पडी मारी मारी तिमीहरूले के अरे एयरपोर्टदेखि बोकेर ल्याएको छौ, त्यही मान्छेलाई गाली गरिरहेको हुन्छौ, हराएको सूचना भनेर पोस्टर टाँसिरहेको हुन्छौ। दोष कसको? दोष त हाम्रै हो नि। त्यस्तो मान्छे ल्याउँदैन ल्याउनु। घर आँगनमा एउटा योग्य व्यक्ति हुँदाहुँदै म किन आफूलाई योग्य व्यक्ति भन्दैछु भने म 5 वर्ष बस्दा मैले एउटा जिल्ला बनाएँ, महकुमालाई 5-5वटा एजुकेसन इन्स्टिट्युसन ल्याएँ र त्यहाँबाट ममा एउटा आत्मविश्वास आयो कि राजनीतिबाट काम गर्न सकिन्छ। तर अहिलेसम्म हाम्रो सबभन्दा ठुलो ड्रब्याक के हो भने सही मान्छेलाई सही ठाउँमा सही समयमा सही कुरा कहिले पनि गरेको छैन। सही कुरा गर्न नसक्ने व्यक्ति चाहिँ त्यहाँ गएको कारणले गर्दाखेरि अब नेसनल पार्टीबाट गयो भने नेसनल पार्टीले बोल्ने मौकै दिँदैन, किनभने त्यहाँ सिनियर नेताहरू छ, जुनियरले मौका पाउँदैन। हाउस चल्दाखेरि सिनियर नेताहरूले त 5 मिनट 4 मिनट टाइम पाउँछ, यो भर्खर जितेर जानेहरू त त्यहाँ हल्ला गर्नु, थप्पडी मार्नु, अपोजिसनपट्टि फर्काएर कराउनु बाहेक अरू केही काम छैन यिनीहरू। र त्यसले गर्दाखेरि राज्यको दलबाट गयो भने राज्यको पर्मिसन बेगर केही बोल्नु पाउने होइन। नपठाएको हो हामीले। दावा नर्बुला कङ्ग्रेसबाट गए, केबी छेत्री कङ्ग्रेसबाट गए, भूमिपुत्रै थिए, तर पार्टी नेसनल लेभलको थियो। यो दुईजना बीजेपीको त भूमिपुत्र थिएनन्, लु कुरै छोड्यो। तर सिपिएमबाट पनि हामीले समन पाठक, आनन्द पाठक, साङदोपाल लेप्चा, दावा लामा चार चारजना मान्छेहरू पठायौँ, कसैले पनि आवाज उठाउन सकेनन्, किनभने स्टेटको पर्मिसन बेगर उनीहरू पनि बोल्नु नसक्ने। यो परिस्थितिमा अब नबोलेको कारण फेरि त्यही हो, बाँकी बङ्गाल बिग्रिन्छ भनेर। र मैले के भन्दैछु मेरो क्याम्पेनमा पनि भने, हर्कबहादुर हार्यो भने पनि दार्जिलिङबाट हार्छ, जित्यो भने पनि दार्जिलिङबाट जित्छ। हर्कबहादुर हाउडामा हार्दैन, हुगलीमा हार्दैन, मिदनापुरमा हार्दैन, वीरभूममा हार्दैन, त्यहाँ छँदैछ नि के हार्छ। त्यसले गर्दा मलाई मेरो कुनै हाइकमान्ड छैन, म स्पष्ट रूपले आफ्नो कुरा राख्न सक्छु पार्लियामेन्टमा। त्यसले गर्दा यो मौका म जनतालाई मौका माग्दैछु, तर वास्तवमा जनतालाई मैले एउटा मौका दिँदैछु। हेर मेरो 5 वर्षको एचिभमेन्ट, 70 वर्षमा एमएलए एमपी जम्मै जोडेर जति काम भएको छ त्योभन्दा बेसी 5 वर्षमा मैले गर्न सकेको छु। र त्यसको आधारमा मेरो प्रोग्रेस रिपोर्ट खराब भएको भए म यो उसमा उत्रिने थिइनँ, चुनावमा उत्रिने पनि थिइनँ, म पार्टी पनि बनाउने थिइनँ। तर जब मैले देखेँ मेरोमा योग्यता छ, म काम गर्नु सक्दो रहेछु भन्ने भएपछि चाहिँ मलाई यो पोजिसनको लोभ लागेको कि त्यहाँ गएँ भने म जनताको लागि काम गर्न सक्छु। अब अरू जनताको हातमा छ, पठायो भने जान्छु, पठाएन भने।